नेपालीहरूको प्रमुख श्रम गन्तव्यहरू मध्येको एक रहेको संयुक्त अरब इमिरेट्स युएईमा जाने नेपाली श्रमिकको न्यूनतम तलब 13 वर्ष पछाडि बढेको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 को दफा 23 ले दिएको अधिकार प्रयोग गर्दै मन्त्री स्तरीय निर्णयबाट 13 वर्षपछि श्रमिकको न्यूनतम तलब बढाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अदक्ष कामदारका लागि यसअघि रहेको मासिक न्यूनतम 800 दिरामलाई 1000 वा त्यसभन्दा बढी दिराम पुर्याइएको छ। यस्तै मासिक खाना खर्च 400 वा त्यसभन्दा माथि गरेर जम्मा 1400 दिराम वा त्यसभन्दा माथि रहने निर्णय भएको छ। अदक्ष कामदारका हकमा मासिक न्यूनतम पारिश्रमिक तलब 1200 वा त्यसभन्दा बढी दिराम तोकिएको छ। यस्तै मासिक खाना 400 वा त्यसभन्दा माथि गरेर जम्मा मासिक 1900 वा त्यसभन्दा माथि रहने निर्णय गरिएको छ। उच्च दक्ष कामदारको हकमा मासिक न्यूनतम पारिश्रमिक 6000 वा त्यसभन्दा माथि तोकिएको छ। यस्तै मासिक खाना खर्च 400 वा त्यसभन्दा माथि गरेर जम्मा मासिक 6400 वा त्यसभन्दा माथि तोकिएको छ। युएई नेपाली कामदारका लागि एउटा प्रमुख श्रम गन्तव्य मुलुकका रूपमा रहेको छ। त्यहाँ नेपालीको संख्या 6 लाख भन्दा बढी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। घरेलु कामदारका लागि जाने महिलाले खाडी मुलुकमा यौन शोषण तथा अन्य दुर्व्यवहार भोगेको घटना बढ्न थालेको भन्दै 2073 सालमा संसदीय समितिले त्यसरी खाडी मुलुक र मलेसियामा काम गर्न जाने प्रतिबन्ध लगाएपछि त्यस क्षेत्रमा श्रमिक जान रोकिएका छन्। यद्यपि पछिल्लो समय नेपाल र युएईमा नयाँ श्रम सम्झौता गरेर घरेलु महिला श्रमिकका लागि समेत बाटो खुल्ने तयारी छ। सामान्यतया अदक्ष वा अर्धदक्ष वर्गका मानिने घरेलु श्रमिकका लागि न्यूनतम पारिश्रमिक मासिक झण्डै 400 अमेरिकी डलर अर्थात् करिब 54,000 रुपियाँ हुनुपर्ने भनी नेपालले अघि सारेको प्रस्तावमा भने सहमति हुन सकेको थिएन। अहिले बढाइएको न्यूनतम पारिश्रमिकले नेपाली श्रमिकलाई कम्तीमा खाना खर्च पुग्ने वा थोरै बचत हुने अवस्था आउने श्रम मन्त्रालयको दावी छ। पुरानो तलब सम्बन्धी व्यवस्था अनुसार नै रोजगारदाताले आवास, स्वास्थ्य उपचार, दुर्घटना र यातायात खर्च बेहोर्नु पर्नेछ। युएईले खुल्ला श्रम बजारको नीति अन्तर्गत स्वयं न्यूनतम तलब मान तोक्ने गरेको छैन। 13 वर्ष अघि पनि युएईमा उच्च दक्ष श्रमिकको न्यूनतम तलब 5000 दिराम मात्रै थियो। तर धेरैजसो नेपाली अदक्ष र अर्धदक्ष श्रमिकका रूपमा जाने गरेकाले अहिले बढाइएको न्यूनतम तलबको व्यवस्थाको लाभ नेपालीले लिने सम्भावना भने कम रहेको विज्ञको भनाइ छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।